दर्शकवृन्द, न्युज ब्रिफिङमा स्वागत छ। म सागर नेउपाने। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2080-81 को सरकारको नीति तथा कार्यक्रम संसदको दुवै सदनको संयुक्त बैठकमा आज प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रम भन्दा पनि बढी चर्चा राष्ट्रपतिले देखाएको व्यवहारको भएको छ। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारी र रामवरण यादवले नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदमा जाँदाखेरि दिएको हन्डर तथा नागरिकलाई दिएको शास्तिको बारेमा यति बेला चर्चा भएको छ। रामचन्द्र पौडेलले शीतल निवासदेखि नयाँ बानेश्वरसम्म पुग्दाखेरि सर्वसाधारणसँगै उनको सवारीका लागि सडक खाली गराइएको थिएन। तर यसभन्दा अगाडि रामवरण यादव र राष्ट्रपति विद्यादेवी भण्डारीको पालामा सडक खाली मात्रै गराइएको थिएन, सडकमा कोही हिँडेको देख्यो भने प्रहरीले धरपकड समेत गरेको थियो। संसदमा पुग्दा मात्रै होइन, अन्य ठाउँमा पनि राष्ट्रपतिहरू जाने कार्यक्रममा सुरक्षाकर्मीले सवारी रहेको भन्दै घन्टौँसम्म कुराउने गरेको थियो। त्यो कारणले गर्दाखेरि राष्ट्रपतिप्रति आम जनताहरू आक्रोशित समेत भएका थिए। एउटा मात्रै घटना स्मरण गरौँ, विद्यादेवी भण्डारीको सवारी रहेको भन्दै वीर अस्पताल अगाडि एक वर्ष अगाडि सवारीकै बेलामा हिँडेको भन्दै एकजना डाक्टरलाई प्रहरीले निर्घात कुटपिट गर्यो। कुटपिट गर्ने प्रहरीलाई जनताको दबावले निलम्बन त गरियो, तर राष्ट्रपतिको सवारीको कारणले गर्दाखेरि प्रहरीले आफ्नो ड्युटी पुरा गरेको भन्ने कुरा हेक्का राखिएन। त्यसको लामो समयसम्म विरोध भइरहेको थियो। तपाईँहरूले आजको सामाजिक सञ्जालमा विभिन्न मिडियामा समाचार पनि हेर्न सक्नुहुन्छ। सडक खाली नगराइकन राष्ट्रपति रामचन्द्र पौडेल संसद भवन नयाँ बानेश्वर पुगेको चर्चा गरिएको छ। रामचन्द्र पौडेलले नागरिकहरूलाई दुःख नदिएको भनेर प्रशंसा पनि भइरहेको छ। राष्ट्रपतिलाई सामान्य नागरिकलाई जस्तो स्वतन्त्र रूपमा हिँड्नका लागि सुरक्षाकर्मीले दिँदैनन्, तर नागरिकलाई नै दुःख दिएका कारणले गर्दाखेरि यसभन्दा अगाडिका दुईजना राष्ट्रपतिसँग दाँच्ने काम रामचन्द्र पौडेलको भइरहेको छ। संविधानको संरक्षकका रूपमा लिइन्छ राष्ट्रपतिलाई। सेरेमोनियल भए पनि राष्ट्रपतिका केही अधिकारहरू छन्। सुरक्षा निकायले सुरक्षाको बारेमा अलि चनाखो हुने गर्छ। राष्ट्रपतिलाई स्वतन्त्र रूपमा छोड्नका लागि मान्दैन। फागुनमा निर्वाचित भएका रामचन्द्र पौडेलले चैतको 5 गते शनिबार कुमारीको दर्शन गर्न जाँदाखेरि पनि सर्वसाधारणलाई दुःख नदिएको र सवारी साधनलाई कुनै पनि व्यवधान नपारिएको भनेर वाइवाई पाएका थिए। आज उनी रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि पनि सर्वसाधारणसँगै नयाँ बानेश्वर पुगेका थिए। उनले कुनै व्यवधान गरेका थिएनन्। राष्ट्रपतिलाई संवेदनशीलका रूपमा सुरक्षाकर्मीले राख्ने भए पनि सर्वसाधारणलाई दुःखै दिएको प्रति भने धेरैले गुनासो गरेका थिए। रामवरण यादव र विद्यादेवी भण्डारीले पछ्याएको त्यो पदचाप अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले भने पछ्याएका छैनन्। आगामी दिन उनी कसरी प्रस्तुत हुन्छन्, आगामी दिन उनी कसरी जान्छन्, उनी यसै गरी जनताको मन जित्दै अगाडि बढ्छन् कि फेरि रामवरण र विद्यादेवी भण्डारीले पछ्याएकै पदचाप पछ्याउँछन्, त्यो भने हेर्न बाँकी छ। तर आज संसदमा उपस्थित हुँदै गर्दाखेरि उनले देखाएको त्यो नागरिकप्रतिको सम्मानलाई भने मुक्त कण्ठले प्रशंसा गर्नै पर्ने हुन्छ। हामी रामचन्द्र पौडेललाई संसदमा आज प्रस्तुत हुँदाखेरि देखाएको त्यो व्यवहारप्रति सम्मान गर्छौँ र भन्न चाहन्छौँ, यो व्यवहार आगामी दिन पनि कायम रहोस्, न कि जनताले विरोध गर्ने अवस्था आएर, विद्रोह गर्ने अवस्था आएर राष्ट्रपतिमाथि नै उत्रिन पर्ने अवस्थाको अन्त्य होस्।
नेपालखबर.com।